जुन पहिलाको हाम्रो स्तर थियो दार्जिलिङमा चित्रकलाको, जुन च्याम्बरमा हुन्थ्यो, हप्ता दिनसम्म हुन्थ्यो, मान्छेको भिड लाग्थ्यो, अब अहिले त्यो हराएर एकदमै यो चाहिँ एउटा पागलपन हुनुपर्छ कलामा चाहिँ। यो अरूले गर्दैछ म पनि गर्छु भन्ने पनि होइन, पागलपन हुनुपर्छ। कुनै पनि क्षेत्रमा अगर हामीले के गर्नु भने पागलपन हुनुपर्छ, एउटा जुनुन भनेर एउटा ग्यालरी एउटा छैन। ग्यालरी भएदेखि के हुन्थ्यो भने हामी कति वर्ष पुरानो पेन्टिङ हाम्रो झुन्डेर बस्थ्यो होला होइन, 150 वर्ष 200 वर्ष, या हाम्रो विगतका चित्रकार वरिष्ठ चित्रकारहरूको पेन्टिङ हामी कहाँ संरक्षण गर्ने, हामी काम गर्ने हो। कला भन्ने कुरो मरेर जाँदैन, कसैले कसैले यसलाई त्यसको मूल्याङ्कन गर्नु। सबै जे जे मैले मलाई मनमा लाग्छ म सबै मैले अब अहिले आभा आर्ट ग्यालेरीको नाम मात्रै छ, अब आभा आर्ट ग्यालेरीको कति इम्पोर्टेन्स छ भन्ने कुरो त्यस्तो एउटा ठाउँमा छ। अब सरकार भन्ने कुरो त अहिले यो छ, भोलि अर्को आउँछ, राजनीतिक दल अहिले छ भोलि छैन, पर्सि अर्को आउला, त्यस्तो हुन्छ। तर हामीले आशा गर्ने भनेको सरकारबाट हो होइन, सरकारबाट हो, अनि यही राजनीतिक नेताहरूबाट नै हो आशा गर्ने। आफ्नो नानीहरूले पेन्टिङ गरेको, ड्रइङ गरेकोहरू हामीले के आफ्नो बेडरुममा टाँगेको छौँ। र नेपालमा मैले मौका पाएँ, तर मेरो गाँस र बासले कारणले गर्दा मेरो अर्को एउटा प्रोफेसन चुज गर्नु, एउटा न एउटा हबी लिनै पर्छ जस्तो मलाई लाग्छ। पेन्टिङ मात्रै होइन, म्युजिक पनि लिनु, जतिकै उमेर पुगे पनि एउटा चित्रकलालाई अलिअलि अपनाएको छ भने एउटा आत्मालाई शान्ति पाउनु। पेन्टिङ जस्तो सुकै जसले गरे पनि जस्तो मलाई मैले गरेको जस्तो लाग्छ। मलाई एकदम त्यस्तो मैले मनभित्र मैले तपाईँलाई म यो भन्न सक्छु। म आर्ट त मैले त अब ड्रइङहरू त अब प्राइमेरी स्कुलदेखि नै सुरु गरेको हुन्छ प्रायः सबैले पनि त्यसै गरेर मैले पनि अब प्राइमेरी 1 2 देखि नै सुरु गरेको हो। अनि 4 पढ्दाखेरि चाहिँ मलाई धेरै अझै इन्ट्रेस्ट आयो, मलाई अझै पनि थाहा छ र त्यसरी नै सुरुवात भयो। अनि अब स्कुल लाइफदेखि नै गर्ने मलाई आदत भयो। म एउटा चाहिँ के भयो भने मेरो आफ्नो एउटा ट्युटर नभएर, भनौँ न टिचर नभएको कारणले गर्दाखेरि चाहिँ म कसैको बाट मैले सिक्नु मौका पाइनँ, गुरु थिएन भनौँ न। त्यसले गर्दाखेरि मैले जे मनमा आयो त्यही मैले गरेँ। जस्तो पोर्ट्रेट भयो होइन, ल्यान्डस्केप भयो, सीस्केप भयो, ओइल पेन्ट भयो, वाटर कलर भयो, यस्तो थुप्रो थुप्रो विधा हुन्छ पेन्टिङको होइन, कला चित्रकलाको। त्यस्तो पर्टिकुलर मैले लिनु गर्नुपर्ने थिएछ, अहिले मलाई रियलाइज हुन्छ। त म सबै गरेँ, सबै गर्छु। अन्त सबै गरेँ पनि जस्तो पेन्सिल वर्क भयो होइन, पेन वर्क भयो, वाटर कलर भयो, ओइल पेन्ट भयो, ल्यान्डस्केप, सबै जे जे मैले मलाई मनमा लाग्छ म सबै मैले गरेँ। तर वास्तवमा नगर्नु पर्ने थिएछ, मलाई अहिले रियलाइज हुन्छ, किनभने एउटा स्पेसलाइज गर्नुपर्ने थिएछ। मलाई अझै 89मा मैले वान म्यान सो गरेको थिएँ। त्यति बेला मलाई जो आभा हुनु, अब अहिले आभा आर्ट ग्यालेरीको नाम मात्रै छ, अब आभा आर्ट ग्यालेरीको कति इम्पोर्टेन्स छ भन्ने कुरो त्यस्तो एउटा ठाउँमा छ। उहाँले मैले हस्बेन्ड वाइफ दुवैजना आउनु भएको थियो त्यो एक्जिबिसनमा। अन्त उहाँले भन्नुभयो, म त बिरालोको खुट्टा धरी बनाउनु आउँदैन, तैँले त सबै बनाउँदो रहेछस् मलाई भने। अनि यो कुरालाई मलाई अहिलेसम्म पिन्च हुन्छ, उहाँले कुन एङ्गलमा भन्यो, कस्तो एङ्गलमा भन्यो होला है। तर मलाई चाहिँ के लाग्यो भनेदेखिलाई उहाँले जुन चाहिँ निडल वर्क गर्नुहुन्थ्यो, पोर्ट्रेटहरू गर्नुहुन्थ्यो, र त्यही कुरामा उहाँ एउटा उहाँको नाम सम्मान भयो। अब म त्यो जे पाएँ त्यही गरेँ मैले, र म पर्टिकुलर एउटा स्पेसलाइज म त एउटा आर्टिस्ट हुन सकिनँ जस्तो मलाई फिल भयो क्या अहिले चाहिँ मलाई त्यस्तो हुँदैन। र कलामा लेभल भन्ने कुरा हुँदैन, र म सबैलाई म सम्मान गर्छु। अहिले भर्खर नानीहरूले गरेकोलाई पनि म त्यतिकै सम्मान गर्छु, र किनभने र हाम्रो एउटा अभिव्यक्ति हो, वे अफ एक्सप्रेसन हो, त्यसले गर्दा त्यसलाई हामीले सम्मान कदर गर्नुपर्छ। र सिनियर जुनियर भन्ने कुरो पनि म मान्दिनँ। र त्यसमा के लाग्छ भने मलाई कसले कस्तो प्रकारले त्यो एक्सप्रेस गरेको छ त्यसलाई इम्पोर्टेन्स दिन्छु म। र मैले गरेको कामहरूमा कुन लेभलमा पुगेको छ, कस्तो छ भन्ने कुरो त अब जसले मेरो चित्रकलालाई राम्रोसँग निहालेर हेरेको छ र उहाँले त्यो मूल्याङ्कन गर्ने भयो। अनि मैले एक्जिबिसन मैले अब 75देखि गरेँ, म जब क्लास 10देखि पढ्देखि नै यहाँनिर अब वरिष्ठ चित्रकारहरूसँग मैले गरेँ, जस्तो भोटु प्रधान भयो। अब हाम्रो अहिले नामकरण उहाँको हुँदैन, जस्तो कि प्रकाश कोविद भयो होइन, उहाँदेखि लिएर एकदम सोनाम भयो, सोनाम शेर्पा भयो, कृष्ण सुब्बा भयो होइन, शनि कुमार मोक्तान भयो, यस्तो थुप्रोजना थियो त्यो टाइममा। उहाँहरूसँग मैले एक्जिबिसन गर्ने यही फिल्म च्याम्बरमा गर्ने मौका पाएको। त्यो स्कुल टाइमदेखि मैले गर्दै गर्दै आएँ र नेपालमा मैले मौका पाएँ, तर मेरो गाँस र बासले कारणले गर्दा मेरो अर्को एउटा प्रोफेसन चुज गर्नु पर्यो र त्यो एक ठाउँमा छ। त्यसले गर्दाखेरि मैले गरेको कामहरूमा मैले यस्तो गरेछु, मेरो पेन्टिङ यो छ, मेरो यो स्तरको छ, मलाई भन्नु मलाई लाज लाग्छ। मैले अघि नै भनिहालेँ, म एउटा त्यो कुरामा स्पेसलाइज गर्नु मैले सकिनँ। यसलाई नम्बर 1 चाहिँ हामीले सबैले हबीको रूपमा लिनैपर्छ। अनि कुनै पनि हबी नानीहरूले एउटा न एउटा हबी लिनैपर्छ जस्तो मलाई लाग्छ। पेन्टिङ मात्रै होइन, म्युजिक पनि लिनु पर्यो होइन। एउटा न एउटा नानीहरूकोमा अहिले नानीहरूको हबी छैन, खालि फोन खेलाउन हबी छ, बाँकी अरू कुनै कुरोमा हबी छैन मलाई लागेको कुरा। र अब यो चित्रकलाको हबी भनेको यति राम्रो कुरा हो कि मान्छेको अन्तसम्म पनि एउटा आफ्टर रिटायरमेन्ट भनौँ कि अब ओल्ड एजमा जतिकै उमेर पुगे पनि एउटा चित्रकलालाई अलि उसले अपनाएको छ भने एउटा आत्मालाई शान्ति पाउने कुरा हो होइन। अनि यो एउटा हबीको कुरा गर्नुभयो, यो एकदम बेसिक कुरा हो यो चाहिँ। अब यो कुरालाई हामी प्रोफेसनलिजममा हेर्ने हो भने र त्यसको लागि चाहिँ हाम्रो यो ठाउँ भएन हाम्रो दार्जिलिङमा, किनभनेदेखि चित्रकलाको हाम्रो कुरा पनि हुँदैन र मान्छेले त्यति वास्ता पनि गर्दैन, अनि गरे भने पनि त्यो बाहिर बाहिर गर्ने हो। र हाम्रो समाजमा नै त्यस्तो परेको हो कि न त के हो, जुन पहिलाको हाम्रो स्तर थियो दार्जिलिङमा चित्रकलाको, जुन च्याम्बरमा हुन्थ्यो, हप्ता दिनसम्म हुन्थ्यो, मान्छेको भिड लाग्थ्यो, अब अहिले त्यो हराएर जाँदैछ, एकदमै रेयर हुँदैछ र एकदम दुःख लाग्छ मलाई कहिले कहिले। मैले यो कुरा मैले भनिरहनु पर्दैन, अब सबैलाई थाहा भएको कुराहरू। तर मलाई चाहिँ के लाग्छ भने यो मैले मात्रै होइन, जसले पनि आफ्नो काम गर्ने हो, कला भन्ने कुरो मरेर जाँदैन, कसैले कसैले यसलाई त्यसको मूल्याङ्कन गर्ने निक्लेला। र चित्रकला भनेको यो हो कि हाम्रो चिनारी झल्काउने हो। किताब भनेको लाइब्रेरीमा थुप्रेर जान्छ, त्यो कुहिएर जान्छ, कसैले पल्टाउने हेर्दैन पनि होइन। सङ्गीतको पनि त्यो कहिले कहिले मौका आउँदा गाउँछ, बजाइन्छ, नाचिन्छ, त्यहाँदेखि सकिहाल्छ। र चित्रकला भनेको त हाम्रो ग्यालरी एउटा छैन। ग्यालरी भएदेखि के हुन्थ्यो भने हामी कति वर्ष पुरानो पेन्टिङ हाम्रो झुन्डेर बस्थ्यो होला होइन, 150 वर्ष, 200 वर्ष, या हाम्रो विगतका चित्रकार, वरिष्ठ चित्रकारहरूको पेन्टिङ हामी कहाँ संरक्षण गरेको, कसले गरेको छ, कसले सोचेको छ होला? यस्तो कुरा हाम्रो थुप्रो क्वेसनहरू छ। मलाई दुःख लाग्छ, तर म भन्छु मेरो आफ्नो नाति पनातिहरूले चाहिँ मेरो आफ्नो चित्रहरू हेरोस्, उसको घरमा राखोस्, मलाई त्यति मात्रै एउटा ठुलो इच्छा छ। अरूको त आफ्नो आफ्नो सोच होला, मेरो चाहिँ त्यो छ।
जस्तै तपाईँले भन्यो भने कला त अब कहिले मर्दैन होइन, कला त आफ्नोमै छ है। तर अब अघि तपाईँले कुरा गर्नुभयो भने जस्तै संरक्षणको कुराहरू छ होइन, अब दुःख पनि लागिरहेछ तपाईँ जस्तो चित्रकारहरूलाई होइन। अब कसले चाहिँ के चाहिँ गर्नुपर्ने हो, जस्तै यो कलालाई अब तपाईँहरूको आफ्नो कला त छँदैछ, त्यसलाई एक्सपोजर दिनुको लागि होइन, त्यसलाई अब संसारभरि पुर्याउनुको निम्ति अर्थात् त्यसलाई प्रिजर्भेसनको निम्ति चाहिँ होइन, यहाँ कसको अलिकति भूमिका हुनुपर्छ जस्तो लाग्छ र के गर्नुपर्छ जस्तो लाग्छ?
एउटा कुरो चाहिँ हामी जुन कुरा थाल्छौँ त्यसको थालनी नै घरबाट सुरु हुने हो। आफ्नो प्यारेन्ट्स कस्तो छ त, आफ्नो नानीहरूले पेन्टिङ गरेको, ड्रइङ गरेकोहरू हामीले के आफ्नो बेडरुममा टाँगेको छौँ क्या त होइन? अगर हामीलाई त्यो आफ्नो नानीहरूको छोराछोरीहरूकोले गरेको पेन्टिङहरू, ड्रइङहरू हामीले एउटा आफ्नो घरको बेडरुममा या सिटिङ रुममा टाँगेको छ भने उसलाई ठुलो प्रोत्साहन पाउने हुन्छ। कोही गेस्टहरू आउँदाखेरि मेरो नानीले बनाएको देखाउँदा उसलाई गर्व लाग्छ। एउटा सानो बेसिक कुरा हो, एकदम साधारणभन्दा साधारण। त्यहाँदेखि आउँछ समाज। समाजले त्यो आर्टिस्टहरूलाई, चित्रकारहरूलाई कस्तो कुन रूपले हेरेको छ, हाम्रो गाउँमा चित्रकार यस्तो छ भनेको छ कि छैन, र उसको चित्रकला प्रदर्शनीमा उसले कति सपोर्ट गरेको छ, के गरेको छ, त्यो भयो। त्यहाँदेखि बाहिर आउँछ हाम्रो सङ्घ संस्था हो होइन। त्यसपछि अब सरकार भन्ने कुरो त अहिले यो छ, भोलि छ, अर्को आउँछ, राजनीतिक दल अहिले छ भोलि छैन, पर्सि अर्को आउला, त्यस्तो हुन्छ। तर हामीले आशा गर्ने भनेको सरकारबाट हो, होइन, सरकारबाट हो, अनि यही राजनीतिक नेताहरूबाट नै हो आशा गर्ने भयो। किनभने ठुल्ठुलो अब भवनहरू, आर्ट ग्यालेरीहरू हाम्रो भएदेखिलाई अब पहिलादेखि एमसेन बिसेन भयो, डग्लस भयो, जी डग्लसको भयो, बिआर गुरुङको भयो, बिबी गुरुङकोहरू भयो, उहाँहरूको दार्जिलिङ मात्रै कुरा गरेको मैले होइन, कालिम्पोङको खरसाङकोहरू होला, को कोहरू यस्तो होला, उहाँको पेन्टिङहरूलाई संरक्षण गरेर राख्नु पाएको भएदेखिलाई टुरिस्टहरूलाई एक्स्ट्रा एउटा एट्र्याक्सन हुने थियो होला, होइन। अनि हामी गर्वसाथ भन्थ्यौँ हामी यति वर्ष पुरानो हामी हौ यो ठाउँको, किनभने हाम्रो पेन्टिङ हेर त्यो टाइममा बनेको पेन्टिङ हाम्रो कति चाहिँ हाम्रो यो आर्ट चाहिँ आर्टले चाहिँ कति चाहिँ त्यसले मतलब प्रगति गरेछ त, कति उन्नति गरेछ हाम्रो पहिलाको पेन्टिङहरू र अहिले हामीले गरेको पेन्टिङमा चाहिँ कति फरक परेछ भन्ने त्यसमा पनि हामीले मूल्याङ्कन गर्नु सजिलो पर्छ जस्तो लाग्छ।
फाइनली अब अहिले जो बडिङ आर्टिस्टहरू छ है, मैले पनि कालिम्पोङमा एकजना भाइ भेटाएको थिएँ लास्ट इयर है, उहाँहरूलाई के भन्नुहुन्छ? किनभने उहाँहरू पनि जोसिरहनु भएको छ होइन, उहाँहरूले पनि अब तपाईँहरू जस्तो अब उहाँ त इनिसियल स्टेजमा छ, तर पनि उहाँहरूले कोसिस गरिरहेछ होइन, कोही बेला उहाँको पनि फ्रस्ट्रेसन स्टेजहरू आउला होइन, के भन्नु चाहनुहुन्छ त्यस्ता अहिलेको जल्दो बल्दो सानसानो भाइ बहिनीहरूलाई?
म भन्छु, म गर्व लाग्छ। मैले अघि भनिहालेँ उहाँको पेन्टिङ जस्तो सुकै जसले गरे पनि जस्तो मलाई मैले गरेको जस्तो लाग्छ। मलाई एकदम मलाई त्यस्तो मैले मनभित्र मैले तपाईँलाई म यो भन्छु, मैले गरेको जस्तो लाग्छ, त्यो कुराको मलाई माया लाग्छ, उहाँले गरेर दुःख पनि लाग्छ, यति जोसिलो गरिरहेको छ। तर अघि मैले भनिहालेँ नि, त्योलाई एउटा के भन्ने, त्यसलाई एउटा सहायता या त त्यसलाई सङ्घार गर्ने, त्यसलाई सपोर्ट गर्ने हाम्रो समाज, गाउँ समाज या हाम्रो समाजहरू छ कि छैन? अनि त्यो कुरोले त्यो अब मलाई कहिले कहिले पोल्छ, मलाई नराम्रो लाग्छ, तर गर्नुपर्छ। यो छोड्नु हुँदैन, अघि मैले भनिहालेँ, छोड्नु चाहिँ हुँदैन, गर्नै पर्छ। हामी अन्तसम्म पनि हामी गर्नुपर्छ। अनि हामीले एकदमै यो चाहिँ एउटा पागलपन हुनुपर्छ कलामा चाहिँ। यो अरूले गर्दैछ म पनि गर्छु भन्ने पनि होइन, पागलपन हुनुपर्छ। कुनै पनि क्षेत्रमा अगर हामीले के गर्नु भने पागलपन हुनुपर्छ, एउटा जुनुन भनेर लिएर आएको, चाहे साहित्यमा होस्, सङ्गीतमा होस्, चित्रकलामा होस्, कुनैमा पनि त्यो पागलपन छैन भनेदेखिलाई चाहिँ हुँदैन, त लङ लास्टिङ हुँदैन, त पागलपन हुनुपर्छ जस्तो मलाई लाग्छ।